इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो।
अब तपाईँहरूलाई एकछिनपछि म सकेपछि भेट्छु, जहाँ हुनुहुन्छ बस्दिनुहोस्, तपाईँहरूलाई भेट्न मात्र आएको अहिले भर्खर।
लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउने बेटो आफ्नो जीवन पुगोस् छोरा सहर।
म तलै हुन्छु अनि फेरि भेट्ने है। ल राम्रोसँग हेर्नु होला, कस्तो लागिरहेछ?
बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी।
नमस्कार, चुलाचुली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी यति बेला नेपाली बहुप्रतीक्षित चलचित्र पूर्णबहादुरको सारङ्गीको यो अहिले प्रदर्शनको समयमा छौँ। हामी यति बेला पूर्णबहादुरको सारङ्गीका मुख्य कलाकार अथवा भनौँ पूर्णबहादुरसँगको यो छोटो कुराकानी तपाईँहरू माझ राखिरहेका छौँ चुलाचुली मिडियाबाट। दाजु, कस्तो चल्दैछ आजभोलि?
ए बिन्दास।
यो दौडधुपमा हुनुहुन्छ होइन? जस्तै तपाईँलाई कला हाम्रो दर्शकहरूले अगाडि जुन तरिकाले हेरिरहेको छ अलिकति छुट्टै रूपमा छ पूर्णबहादुरको सारङ्गीमा। यो पहिलो कुरा त तपाईँले एउटा समुदायलाई नै सिङ्गो समुदाय बोकेर हिँडिराख्नु भएको छ, कतिको चुनौती चाहिँ हुँदो रहेछ त?
समुदायको चरित्रलाई उठान गर्दै गर्दा अलिकति रिस्क त हुन्छ, तर अब चरित्र निर्वाह गर्ने क्यारेक्टरलाई चाहिँ क्यारेक्टर वाइज गर्दा चाहिँ हामीलाई त सहज हुन्छ, किनकि हामीले अलिअलि त केही न केही रिसर्च गरेर केही न केही कुरा बुझेर अलिअलि गरेको हुन्छौँ, धेरै नगर्ने 50%। अनि सबैभन्दा पहिले चाहिँ चरित्र जसको गरिरहेको छ उहाँहरूलाई असर नहोस् भन्ने पहिलो धर्म हो हाम्रो, होइन? त्यो अनुसार चाहिँ चरित्र निर्वाह गर्ने काम गरिरहेछ। अनि तर त्यो मानेमा चाहिँ सफलै छु भएन, किन भन्दा मलाई धेरै कमेन्ट त्यो समुदाय केन्द्रित भएर केही पनि आएको छैन अहिलेसम्म। अब के के कुरा हुन सक्ला, अलिक चित्त दुखाइ हुनसक्ला, सबैको आफ्नो आफ्नो हुन्छन् होइन। तर त्यो हेरिरहँदा मलाई यो यात्रामा गरिरहँदा 3 फेज 3 लेयरको एक्टिङको गर्ने स्किल देखाउन पाइरहँदा चाहिँ ठिक छ, मजा आइरहेछ।
जस्तै यो एक समुदाय भन्दा पनि जस्तै एउटा जमातले गरिरहेको कुरा, जस्तै फिल्मले बाबुको सङ्घर्षलाई देखाएको छ भयङ्कर तरिकाले होइन? अनि जस्तै बाबुको सङ्घर्षले देखाउँदै गर्दा यो खासमा तपाईँलाई सोध्ने प्रश्न हो होइन, तर बाबुको सङ्घर्षलाई देखाउँदै गर्दाखेरि आमाको क्यारेक्टरलाई अलिकति ब्याक सारिएको जस्तो देखिन्छ फिल्ममा होइन, भनौँ अलिकति पछाडि स्याडो तरिकाले राखिएको जस्तो।
स्याडो छ,
यो आवश्यक कतिको हुन्छ जस्तो लाग्छ कि मलाई?
यस्तो हुन्छ। अहिले म देखिरहेको छु क्यामेरामा होइन, मेरो पछाडि पनि लेयर छ होइन।
हजुर,
हामी डाइमेन्सनमा काम गर्छौँ नि त, अनि फोर्थ वाल भन्छ झन् थिएट्रिकल वेमा, सिनेमेटिक वेमा के हुन्छ, प्रोफाइल भन्ने हुन्छ। यता खिच्दै गर्दा म फरक देखिन्छु भने चाहिँ केही न केही लुक्छ होइन, यता खिच्दा अर्को कुरो लुकिरहेको हुन्छ, लुक्दै गर्दा त्यसको महत्त्व त घट्दैन होइन। हेर्ने दृष्टिकोण हो मेन कुरा। आमा पात्रले नै यो सिर्जना गरेको चरित्र हो, किन भन्दा आमाको क्रान्तिकारी भूमिका नभएको भए बाउले त्यतिसम्म पूर्णबहादुरले छोरा पाउँदैन थियो होला। तर हराउनु स्वाभाविक किन हुन्छ भने कथा कसको छ, पूर्णबहादुरको, बाउ कनेक्सन भएर कुद्नुपर्छ, पात्रले कथा कुदाएर पनि कथा बहकिन्छ नि त। त्यो भएर आमा पात्र लास्टमा भन्ने कुरा उठाएको छ, हजुरआमा कहाँ छिन्, छोड्नु गलत होइन, त्यो जानी जानी गरेको होला। तर अब एउटा पात्र कुदाइरहँदा अरू पात्रहरू अलिक छेउ छेउ जानु चाहिँ स्वाभाविक रूपमा। जस्तै हाम्रो घरमा कुरा गर्दा मूलको बुवा भनेपछि बुवाकै मात्रै चर्चा बढी हुन्छ, मम्मी पनि हुन्छ नि होइन, कम चर्चा हुन्छ नि त। भनेपछि यो स्वाभाविक कुरा हो। झन् सिनेमामा त थोरै चिज समयमा धेरै चिज देखाउनुपर्छ, त्यो भएर पनि होला।
जस्तै अगाडिको चलचित्रहरूभन्दा पूर्णबहादुरको सारङ्गीले अलिकति धेरै माया बटुलिराखेको छ, यो मायालाई कसरी लिइराख्नु भएको छ? अबको दिनमा यो मायालाई बटुलेर हिँड्नको लागि चाहिँ कतिको चुनौती होला एज अ एक्टर तपाईँलाई चाहिँ?
मलाई त केही छैन, किन भन्दा माया योभन्दा अगाडि पनि पाएको हो, यसपालि डबल पाएँ। किन भन्दा यसको मुख्य पात्र पूर्णबहादुर चाहिँ मैले गर्न पाएको छु नि त, त्यो भएर बढी माया पाएको। योभन्दा अगाडि जारी गर्दा पनि उस्तै माया पाएको, कबड्डीको बिके गर्दा पनि उही माया पाएको। मायाको अवस्था फरक भएको, क्यामेरा मतिर लागेको मात्र हो क्या, सोसाइटीको क्यामेरा मेरो नजरतिर लागेको मात्र, फरक केही छैन।
हो,
अहिले म मुख्य पात्रको रूपमा भएको हिसाबले मात्र नभए पाइरहेको अवस्था, तर यो देशैभरबाट विदेशभरबाट एउटा रेकर्ड ब्रेकिङ भइरहेको अवस्था अनि मासले पूर्णबहादुरले मन पराएको अवस्था देख्दा चाहिँ सुखद समय हो मेरो लागि चाहिँ। त्यसलाई त्यसरी नै हेर्छु, सामान्य हो, एक्टरको हिसाबमा यसलाई सामान्य रूपमा लिनुपर्छ। किन भन्दा हामीले त गर्ने अर्को विश्वासको प्रयोग हो, चुनौती केही हुँदैन। चरित्र गर्ने हो, चरित्रमा चुनौती हुँदैन, त्यसलाई सम्भावना खोज्दै अरू नयाँ चिजहरू खोज्दै लेयरमा जाने काम त भइरहन्छ।
जस्तै आफू मुख्य पात्र भएर फिल्मको सबै कथा नै प्रमुख तरिकाले आफूले बोलिराख्दाखेरि अरू बेलाभन्दा योचोटि कतिको चुनौती भयो?
यसो हुन्छ, फेरि अझै पनि चुनौती छैन मलाई। मैले त्यो जुन एजको काम गरेको छु, मिडल एज म आफै छु, त्योभन्दा तल्लो एज माथिल्लो एजको मैले थिएटरमा प्र्याक्टिस गरेको एज हो होइन।
त्यसको मनोविज्ञान, त्यसको सोसाइटी, धरातल भन्ने कुरा फरक भयो त्यो चरित्र निर्माण गर्दा गर्ने कुराहरूमा। अनि त्यसपछि अर्को कुरा भनेको अब यो मैले मात्र अहिले पनि भन्दै गर्दा मैले मात्र सिनेमा बोकेको छैन, यहाँ अरू पात्रहरू छन् जो पात्रले बडा भूमिका गर्नुभएको छ, क्रेडिट मैले खाइरहेको अवस्था हो पूर्णबहादुरको टाइटल भएको हिसाबले। त्यो पनि नभनेकै मलाई मात्र दिनुहोस् यो माया भन्ने पनि ठान्दिनँ, सबैलाई माया दिनुभयो भने सबैको इनर्जी अरू बढी बढी हुन्छ। अहिले मैले पाइरहेको अवस्थामा अनि यो चरित्रलाई हेर्दा चाहिँ म त्यसरी हेर्छु, क्वेसनबाट बाहिर गएँ क्या।
ठिक छ। होइन जस्तै अहिले तपाईँ एकदम सन्तुष्ट आनन्द महसुस गरिराख्नु भएको छ भने यो खास यो ग्रस कलेक्सन व्यापारिक तरिकाले हो कि अडियन्सको मायाकोले चाहिँ आनन्द तपाईँलाई महसुस चाहिँ कुन तरिकाले अलिक बढी भएको छ?
ए हो, व्यापारिक हिसाबले त अब यस्तो हुन्छ, कहिलेकाहीँ रेकर्ड राख्दै गर्दा पनि खुसी लाग्ने हो। व्यापारिक हिसाबले अरू छोड्दा पनि क्यारेक्टरको हिसाबले, एक्टरको हिसाबले पनि जुन क्रेडिट खाइरहेको छ त्यो बढी मेरो लागि महत्त्वपूर्ण हुन्छ किन कामको हिसाबले।
जस्तै हामीसँग थोरै समय छ होइन, जस्तो अबको जर्नीहरू चाहिँ योभन्दा पछाडिको जर्नीहरू चाहिँ कस्तो रहन्छ त्यो थोरै अलिकति सुनाउनु।
एकदम सहज, एकदम झन् सजिलो छ, झन् जर्नी सजिलो छ।
अबको तयारी चाहिँ के तयारीमा हुनुहुन्छ?
तयारी नै केही छैन अहिले, म एकदम खाली बस्ने हो, नाटक गर्ने हो, तयारी त्यही हो। त्यसपछि सिनेमा आउँछ, फेरि लासरण भन्ने सिनेमा आउला, आइरहेछ, यो कामहरू आइरहन्छ। कस्तो हुन्छ भने काम सकेसम्म के हुन्छ अबको प्रयास भने जुनसुकै चरित्र गर्दा चरित्रले सिनेमामा गर्ने असर, त्यसले पुर्याउने भूमिकाहरू चाहिँ हेर्छु होला, अब अलिक बढी संवेदनशील हुन्छु होला, सचेत हुन्छु होला भन्ने मात्र हो, जिम्मेवार महसुस हुन्छ होला भन्ने मात्र हो। फरक चेन्ज, म चेन्ज हुने त्यस्तो मान्छे नै उडेर आउनुपर्ने भन्ने त हुँदैन नि त, सामान्य अवस्था नै हो। कामको अवस्था या प्रक्रियाहरू, प्रोसेसहरू चेन्ज हुन सक्छ। त्यति
जस्तै पूर्णबहादुरको सारङ्गीले अहिलेको यो मासलाई के मेसेज दिन्छ होला दाजु?
मासलाई चाहिँ के अहिलेको युथलाई यो सिनेमा हेरिरहँदा चाहिँ सम्बन्धको कुरो थाहा हुन्छ, प्रेमको कुरो थाहा हुन्छ, त्यागको कुरो थाहा हुन्छ र पुरानो मान्छे बुवा आमाले हेरिरहँदा आफ्नो इमोसनल मेमोरीको कुराहरू थाहा हुन्छ। सानो बच्चाले हेर्दै गर्दा आफ्नो बुवाले ए यस्तो गर्नुभएको रहेछ भन्ने इमेजिनेसन पैदा गरिदिन्छ। अनि जे पनि सम्बन्ध र प्रेमको कुराहरू चाहिँ याद गराउँछ। इमोसनल मान्छेले भावनात्मक भएर त्यो समय याद गर्छ या बुझाइदिन्छ, त्यो एउटा इमेजिनेसन ठाउँमा पुर्याउँछ। र त्यही भएर अलिकति दर्शकले त्यही अनुसारले यसलाई रोएँ, भावुक भएँ, याद आयो सबै भन्ने कारण चाहिँ त्यो उहाँ त्यो जर्नीभित्र छिर्नुहुन्छ, चरित्रसँग छिर्नुहुन्छ, त्यो पात्र आफूसँग छिर्नु हुनाले यो चाहिँ युथहरूलाई चाहिँ त्यसले चाहिँ म्यासेज त्यसरी देला जस्तो लाग्छ मलाई।
हुन्छ दाजु, हामीसँग समय
यो संसार रोइरहेको अवस्था, नेपालीहरू चाहिँ संसारमा जहाँसुकै रहे पनि पूर्णबहादुरको सारङ्गी हेर्दा सबै रोइरहनु भएको छ। तपाईँले चाहिँ फिल्म हेर्दा कस्तो कस्तो लाग्यो तपाईँलाई, एउटा दर्शकको हिसाबले हेर्नु पनि?
यस्तो हुन्छ, म पनि मान्छे नै हो नि त, अनि मैले पनि अभिनय गरेको, अभिनय गर्दा म रोएको छु भनेपछि दर्शक रुनुभयो। अहिले म हेर्दा पनि म पनि रुन्छु, त्यो पात्र म भए पनि म पनि रोइहाल्छु नि, किन त्यो टाइमिङ त्यो सिचुएसन त्यस्तै आइदिन्छ त रुनै बाध्य बनाउँछ नि, नरोए पनि मन ढक्क बनाइन्छ।
आफैले चाहिँ कतिपटक हेर्नुभयो अहिले भनिसके पछाडि?
मैले दुईचोटि हेरेँ।
दुईचोटि हेर्नुभयो। जस्तै अडियन्सको यति धेरै माया भइरहेको छ, त्यो फिडब्याकहरू पनि लिइराख्नु भएको छ होला, यो फिडब्याकले पछाडि एकदम सपोर्ट गर्छ भन्ने मा हुनुहुन्छ?
अघिल्लो अब हुने कामहरू इनर्जी दिन्छ, कन्फिडेन्ट दिन्छ क्या। मान्छेले के हुन्छ, गोजीमा पैसा हुँदा कन्फिडेन्ट आउँछ नि थाहा छ, 2 रुपियाँ हुँदा र 1000 रुपियाँ छ चिया खाने भन्ने टाइपको हो क्या, कन्फिडेन्ट दिन्छ। अरू केही नभए शरीरमा इनर्जी दिन्छ, त्यत्तिकै कपडै नराम्रो राम्रो देखिन्छ क्या।
हो।
मान्छे त सुन्दर भनेको केले दिने त मापन, सुन्दरता भनेको के पैसाले दिने होइन होला, होइन, भनेपछि इनर्जीले दिने हो क्या। अहिले इनर्जी पाइरहेको अवस्था, यो देश विदेश यो दर्शकको माया नै यो इनर्जी हो, इनर्जीले दिने पोजिटिभिटीतिर जान्छ नि त होइन।
जस्तै तपाईँलाई प्रश्न गरिराख्दाखेरि यो तपाईँभन्दा अलिकति फरक समुदाय जो नेपालमा अलिकति कम सङ्ख्याको हिसाबले कमै हुनुहुन्छ, यो रिसर्चको टाइम त तपाईँलाई अलिक गाह्रै भयो होला कि कस्तो?
हो, होइन 15 मैले अब धेरै रिसर्च राइटरले गर्नुभएको छ, डिरेक्टरले गर्नुभएको छ। म एक्टरको क्यारेक्टर निर्माण गर्दा केही समय उहाँहरूसँग बस्ने, सारङ्गी सिक्ने, कुराहरू गर्ने, प्रोसेस बुझ्नेमा लागेँ। अनि मेरो आफ्नो इमेजिनेसनले पनि थोरै थोरै युज गरेँ। म कुनै यो फेरि यो रियल पात्र भनेर गरिएको छैन नि त, एउटा यस्तो पात्र एउटा निर्माण गरेको छ, युनिभर्सल पात्र हो भन्ने जस्तो टाइपले पात्र निर्माण गरिएको छ। त्यही भएर मैले कुनै रियल पात्र भएको भए त्यहीँ बस्नुपर्ने अवस्था थियो होला, टाइम भएको भए त्यो पनि गर्नुपर्ने राम्रो चिज हुन्थ्यो होला। त्यो नभए 15-20 दिन टाइम दिएर त्यो कुरा बुझ्ने प्रयास चाहिँ गरियो।
हुन्छ, धेरै धेरै धन्यवाद दाजु यो छोटो समयको लागि। तपाईँलाई अझ धेरै शुभकामना हाम्रो तर्फबाट पनि र तपाईँहरूलाई पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै।